बाहिर समर्थकको नारा, भित्र 414 कैदीको खचाखच। नख्खुमा रविको पहिलो रातले दिएको कठोर सन्देशपछि अब कसरी सामना गर्लान् उनले जेलभित्रको अराजकता। ताबाबाट उम्केर भुङ्ग्रोमा यो उखान अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेसँग ठ्याक्कै मिल्छ। 126 दिनको भैरहवा कारागारको उखरमाउलो गर्मी र राजनीतिक दाउपेचको लामो प्रतीक्षापछि जब उनले काठमाडौँको नख्खु कारागारमा पाइला टेके, त्यो क्षण उनका लागि राहतभन्दा बढी आशंकाको बादल बनेर आयो। भैरहवा कारागार लामिछानेका लागि भौतिक रूपमा जति कष्टकर थियो त्योभन्दा बढी मानसिक रूपमा थियो। अत्याधिक गर्मी, परिवार र वकिलसँगको भेटघाटमा कठिनाई र सबैभन्दा महत्त्वपूर्ण सुरक्षाको चिन्ता उनले 14 जेठमा जिल्ला अदालत रूपन्देहीमा काठमाडौँ अड्डासारका लागि निवेदन दिएका थिए। अदालतले मानवीय र सुरक्षा संवेदनशीलतालाई मनन गर्दै 16 जेठमै अनुमति पनि दियो, तर अदालतको आदेश एउटा कागजको खोस्टोमा सीमित रह्यो। जब तत्कालीन गृहमन्त्री रमेश लेखकको ठाडो निर्देशनमा कारागार व्यवस्थापन विभागले उनको सरुवालाई रोकिदियो। यो ढिलाइ सामान्य प्रशासनिक प्रक्रिया भने थिएन, यो एक स्पष्ट राजनीतिक सन्देश थियो। उदाउँदो राजनीतिक शक्तिका रूपमा देखिएका रविलाई सत्ताले कसरी हेर्छ भन्ने कुराको यो ज्वलन्त उदाहरण थियो। सरकार उनलाई सहजता दिन चाहँदैनथ्यो, बरु भैरहवाको गर्मीमा गलाएर उनको मनोबल तोड्न चाहन्थ्यो। सुविधाको विषयमा पनि ठुलै विवाद चल्यो। कारागार प्रशासनले उनलाई दुईवटा पंखा, छुट्टै शौचालय र फोन सुविधा दिएको दावी गरे पनि बाहिर आएका तथ्यहरूले उनको अवस्था दयनीय रहेको देखाउँथ्यो। एसी जडान गरिएको तर पछि निकालिएको प्रसङ्गले पनि कारागारभित्रको अवस्था र बाहिर दिइने सूचनाबीचको खाडललाई उजागर गर्यो। जब राष्ट्रिय मानव अधिकार आयोगले 26 साउनमा स्थलगत निरीक्षण गरी उनको अवस्था स्वास्थ्य सुरक्षा र मानव अधिकारको दृष्टिकोणले उपयुक्त नभएको भन्दै सरकारको ध्यानाकर्षण गरायो, तब मात्र सत्ताको निद्रा खुल्यो। चौतर्फी दबावपछि अदालतको आदेश दिएको 79औं दिनमा रविलाई काठमाडौँ ल्याउने बल्ल तल्ल निर्णय भयो। हिजो शनिबारको दिन काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल बाहिर दिउँसैदेखि समर्थकहरूको बाक्लो उपस्थिति थियो। उनीहरूका लागि आँखामा आफ्ना नेतालाई स्वागत गर्ने उत्साह पनि थियो, तर मनमा एक प्रकारको अनिश्चितता पनि। भिडमा रविकी पत्नी निकिता पौडेल पनि चिन्तित मुद्रामा उभिएकी थिइन्। प्रशासनले नाराबाजी र सम्भावित अवस्थालाई मध्यनजर गर्दै लामिछानेलाई सामान्य आगमन कक्षबाट नभई आयल निगमको गेटबाट बाहिर निकाल्यो। यो दृश्यले पनि राज्य रविलाई एक सामान्य कैदीभन्दा फरक एक राजनीतिक खतराका रूपमा हेरिरहेको छ भन्ने सङ्केत गर्थ्यो। हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रवि लामिछानेका फोटा तथा भिडियोहरू खिच्न पुगेका पत्रकारहरू समेत त्यहाँ हेरेको हेरै भएका थिए। विमानस्थलबाट समर्थकको हुल नख्खु कारागारतिर सोझियो। सयौंको सङ्ख्यामा जम्मा भएको भिड छिचोल्दै सुरक्षाकर्मीको भ्यानले रविलाई कारागारभित्र पुर्याउन हम्मे हम्मे पर्यो। भ्यानभित्रैबाट हात हल्लाएर उनले आफ्ना समर्थकहरूलाई अभिवादन गरे। काठमाडौँ उड्नु अघि विमानस्थलमा पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्ले र प्रवक्ता मनिष झासँग भएको छोटो भेटमा उनले व्यक्त गरेका शब्दहरूले उनको मनोबल दर्शाउँथ्यो। प्रवक्ता झाका अनुसार रविले भनेका थिए, राजनीतिक प्रतिशोधले यिनीहरूले मङ्गल ग्रह लगे पनि डराउँदिन, पुरै नेपाल मेरो घर हो, सबै नेपाली आफन्त हुन्। उनले भैरहवा कारागारको भित्तामा लेखेको सन्देश अझ दार्शनिक र प्रतीकात्मक थियो। अब यहाँ कृष्णहरू जन्मिने छैनन्, जन्मेकाहरूले नै कृष्ण झैँ बन्नुपर्नेछ। यसले उनी आफूलाई अन्यायमा परेको र अबको लडाइँ आफै लड्नुपर्ने सन्देश दिन खोजेको देखिन्छ। नख्खुको पहिलो रात 414 कैदीबीच एक सभापति। भैरहवाको ताबाबाट उम्केर काठमाडौँको सहजताको आशा बोकेका रविका लागि विशेष गरी नख्खुको पहिलो रात भुङ्ग्रोमा परे जस्तै भयो। विशेष गरी उनलाई कुनै विशेष व्यवस्थासहितको कोठामा होइन, सिधै सीआरसी ब्लकमा हुलियो, जहाँ अन्य 414 जना कैदीहरू पनि कोचिएर बसेका थिए। शनिबार ढिलो पुर्याइएको कारण देखाउँदै कारागार प्रशासनले उनलाई आम कैदी सरह राखिदियो। एक राष्ट्रिय पार्टीको सभापति जो केही महिनासम्म अघिसम्म देशको गृहमन्त्री थिए, उनलाई सामान्य कैदी सरह कोच्नुले राज्य उनलाई कुनै विशेष हैसियत दिन तयार छैन भन्ने कठोर सन्देश समेत दियो।
नख्खु कारागारका जेलर भीम कोइरालाले भोलिपल्टैदेखि उनको सुरक्षा र स्वास्थ्यलाई ख्याल गरेर उपयुक्त स्थानमा राखिने बताएका छन्। कारागार व्यवस्था विभाग स्रोतका अनुसार उनले सिङ्गल रुम त पाउनेछन्, तर त्यहाँ एउटा खाट बाहेक केही हुने छैन। भैरहवामा पाएको भनिएको दुईवटा पङ्खाको सुविधा पनि नख्खुमा हुने छैन। एसी कुलर जस्ता सुविधाको त परिकल्पना पनि गर्न सकिन्न। यसले प्रश्न जन्माउँछ, के यो सरुवा सुविधाका लागि थियो वा थप असुविधाका लागि? नख्खु कारागार, इतिहासको दाग र वर्तमानको डर। रवि लामिछानेलाई सारिएको नख्खु कारागार कुनै सामान्य जेल भने होइन। यसको आफ्नै रक्तरञ्जित र विवादास्पद इतिहास छ, जसले यसलाई नेपालका सबैभन्दा खतरनाक कारागारमध्ये एक बनाउँछ। एक, भाग्ने र भगाइने कुख्यात इतिहास। पञ्चायतकालमा तत्कालीन माले नेताहरू सीपी मैनाली र प्रदीप नेपाल सहितका नेताहरू यही जेलबाट सुरुङ खनेर भागेका थिए। यो घटनाले नख्खुको सुरक्षा प्रणालीमाथि सधैँ प्रश्न खडा गर्दै आएको छ। सन् 2018मा एक बेलायती नागरिक समेत यही जेलबाट भाग्न सफल भएका थिए। यस्तो कमजोर सुरक्षा घेरा भएको ठाउँमा एक उच्च प्रोफाइल राजनीतिक बन्दीलाई राख्नु कति सुरक्षित छ? 2, झडप र मृत्युको केन्द्र। नख्खु कारागारमा बारम्बार कैदीबन्दीबीच हुने हिंसात्मक झडपका कारण बदनाम छ। 2076 सालमा भएको यस्तै एक झडपमा एक कैदीको ज्यानै गएको थियो। 2078 भदौमा नाइके र कैदीहरूबीच भएको अर्को झडपले पनि कारागारभित्रको अराजकतालाई सतहमा ल्याइदिएको थियो। यस्तो अस्थिर र हिंसात्मक वातावरणमा रविको सुरक्षा कसरी सुनिश्चित हुन्छ? के उनलाई त्यहाँका समूहहरूले निशाना बनाउन सक्दैनन्? 3, बाहिरी सुरक्षा र भित्री अराजकता। नख्खुको बाहिरी सुरक्षा घेरा सशस्त्र प्रहरीले सम्हालेको छ भने कैदीबन्दीलाई बाहिरभित्र ल्याउने लैजाने काम नेपाल प्रहरीले गर्छ। तर कारागारभित्रको चेन अफ कमान्ड प्राय पुराना र शक्तिशाली कैदी नाइकेहरूको हातमा हुने गर्छ। यस्तो अवस्थामा रविलाई नियोजित रूपमा कुनै समूहसँग भिडाएर भौतिक आक्रमण गराउने सम्भावनालाई नकार्न सकिँदैन। राजनीतिक प्रतिशोधको भुमरी। रवि लामिछानेको पक्राउ, थुना र अहिलेको विवादास्पद सरुवालाई एक कानुनी प्रक्रियाका रूपमा मात्र हेर्न सकिँदैन। यो परम्परागत राजनीतिक दलहरू र वैकल्पिक शक्तिका रूपमा उदाएको रासपा बीचको शक्ति सङ्घर्षको एउटा अध्याय हो। मनोवैज्ञानिक दबाव। भैरहवामा 79 दिनसम्म सरुवा रोकेर मानसिक रूपमा गलाउने प्रयास गरियो। जब त्यो सफल भएन र चौतर्फी दबाव बढ्यो, तब उनलाई नख्खु जस्तो कुख्यात र असुरक्षित कारागारमा ल्याएर अर्को चरणको मनोवैज्ञानिक दबाव दिने रणनीति देखिन्छ। आम कैदीहरूसँग कोचिनु, न्यूनतम सुविधा पनि नदिनु र असुरक्षित वातावरणमा राख्नुले उनको मनोबल तोड्ने प्रयास भएको प्रश्न हुन्छ। रणनीतिक चाल। सरकार रविलाई काठमाडौँमा राख्न चाहँदैनथ्यो, किनकि यहाँ उनका समर्थकहरूको ठुलो जमात छ र मुद्दाले बढी मिडियाको ध्यान खिच्छ। तर मानव अधिकार आयोगको दबावपछि ल्याउनै पर्ने बाध्यता आइलाग्यो। त्यसैले काठमाडौँ ल्याएर पनि उनलाई डिल्लीबजार जस्तो तुलनात्मक रूपमा सुरक्षित मानिने कारागारमा नराखी नख्खुमा राख्न एक रणनीतिक चाल हो। यसले समर्थकहरूलाई पनि एक प्रकारको सन्देश दिन्छ कि राज्य शक्तिसँग टक्राउनु महँगो पर्न सक्छ। भविष्यको राजनीतिक लगानी। सत्तापक्षले रविलाई जति धेरै दुःख दिन्छ उति नै उनीप्रति सहानुभूतिको लहर बढ्ने र उनी राजनीतिक शहीद बन्ने सम्भावना पनि उत्तिकै छ। तर सत्ता यो जोखिम मोल्न तयार देखिन्छ। उनीहरूलाई लाग्न सक्छ कि लामो समयसम्म कारागारमा राखेर विभिन्न मुद्दामा अल्झाइरहँदा उनको राजनीतिक चमक बिस्तारै फिका हुँदै जानेछ र पार्टीभित्र पनि निराशा छाउनेछ। रविको अबको बाटो कता? रवि लामिछानेको यात्रा भैरहवाको तावाबाट नख्खुको भुङ्ग्रोमा आइपुगेको छ। भैरहवामा गर्मी र एक्लोपनको लडाइँ थियो भने नख्खुमा भिड, अराजकता र असुरक्षाको लडाइँ सुरु भएको छ। उनले कानुनी लडाइँ त लडिरहेका छन्, तर त्योभन्दा ठुलो लडाइँ उनले कारागारको चार दिवारभित्र आफ्नो भौतिक र मानसिक स्वास्थ्य जोगाउनु हो। यो प्रकरणले नेपालको कारागार सुधारको बहसलाई पनि सतहमा ल्याइदिएको छ। तर त्योभन्दा महत्त्वपूर्ण कुरा यसले राजनीतिक प्रतिशोध साध्न राज्य संयन्त्रको कसरी दुरुपयोग हुन्छ भन्ने कुरूप चित्र प्रस्तुत गरेको छ। रवि लामिछानेको भविष्य के हुन्छ त्यो अदालतले फैसला गर्ला नै, तर उनको यो कारागार यात्राले नेपालको राजनीतिमा एउटा यस्तो अध्याय लेखिरहेको छ जसको असर पाउने आउने चुनावहरूमा र देशको लोकतान्त्रिक अभ्यासमा समेत देखिने निश्चित छ। हालका लागि उनका समर्थकहरू मात्र होइन, निष्पक्ष लोकतन्त्रमा विश्वास गर्ने हरेक नागरिकको मनमा एउटै प्रश्न छ, के नख्खुको कुख्यात पर्खालभित्र रवि सुरक्षित छन्? के यो सरुवा सहजताका लागि थियो वा थप सकसका लागि? जवाब समयले देला नै, तर सङ्केतहरू भने शुभ छैनन्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open.
जोम ब्युटी एकाडेमी, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।